अचार पनि खान मिल्ने हुन्छ त्यो त, दामी हुन्छ।
अचार। अनि यो निमले चाहिँ
स्टार फ्रुट भन्छ त्यही चाहिँ मेरोमा कति छ
निमले हावा राम्रो दिन्छ, किरा फटेङ्ग्रा।
यो निम पत्ताले चाहिँ नि गर्मी चाहिँ आउट गराउँछ अरे, गर्मी चाहिँ आउट, गर्मी चाहिँ फ्याँक्छ अरे के, यसले शीतल ल्याउँछ अरे धेरै, यसले चाहिँ शीतल ल्याउँछ अरे निम पत्ताले।
हलुवा बेग पनि छ मेरो त, हलुवा बेग, हलुवा बेग।
श्रमदानको यहाँ चाहिँ बृहत रूपमा सहभागिता हुने क्रम जारी हुँदाहुँदै पानी पर्न थालिसक्यो। ठ्याक्कै यहाँ पानी आइसकेको छ,
पानी आयो अलिअलि, शीतल छ, ठिकै छ,
शीतल शीतल भइरहेछ।
शीतल छ भाइ, शीतल छ। आज चाहिँ अब
भ्यू
10 सन्तोषी दुर्गा 11।
यस्तो छ।
मेरो दाजु।
ल फुलले है, फुलले यता स्वागत भइरहेछ यता। ल
पछाडि राख्नु।
त्यो तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू।
म त काप्राको रुख पो ल्याउनु पर्यो।
हजुर,
हुन्छ।
अब काप्रा त दामी हुन्छ नि।
काभ्रा
फलले मन दामी।
सबभन्दा धेरै पानी उब्जाउने काभ्रा र पिपोल अरे।
हजुर, काप्रा
पछि भन्दा नि काभ्रा र पिपोल अरे पानी उमाल्ने।
4 वर्ष लिएर आउनु पर्यो।
पिपोल र काभ्रा पानी
काप्रा भाइ, काप्रा पिपल
काभ्रा भनेको त्यो
चार पाटे फल्छ नि।
अमिलो।
यस्तो अमिलो हुन्छ नि।
अमिलो अचार पनि खान मिल्ने हुन्छ त्यो त, दामी हुन्छ।
अचार। अनि यो निमले चाहिँ
स्टार फ्रुट भन्छ त्यही चाहिँ मेरोमा कति छ
निमले हावा राम्रो दिन्छ, किरा फटेङ्ग्रा।
यो निम पत्ताले चाहिँ नि गर्मी चाहिँ आउट गराउँछ अरे, गर्मी चाहिँ आउट, गर्मी चाहिँ फ्याँक्छ अरे के, यसले शीतल ल्याउँछ अरे धेरै, यसले चाहिँ शीतल ल्याउँछ अरे निम पत्ताले।
हलुवा बेग पनि छ मेरो त, हलुवा बेग, हलुवा बेग।
हो कि
ल पानी
पानी आयो,
हो, बोट बिरुवामा धेरै शक्ति छ हौ।
बस्यौँ। अब एकछिन चुप लाएर बस्नुपर्छ। अब
हाम्रो आमा ल्याउनु भएको, हजुर उहाँ ल्याउनु भएको।
ए यहीँ रोप्नु।
दर्शक महानुभावहरू, यति बेला भने हामी श्रम संस्कृति पार्क परिसरको ज्येष्ठ नागरिक पार्क बन्ने स्थलमा छौँ। आज सातौँ दिन श्रमदानको यहाँ चाहिँ बृहत रूपमा सहभागिता हुने क्रम जारी हुँदाहुँदै पानी पर्न थालिसक्यो। ठ्याक्कै यहाँ पानी आइसकेको छ,
पानी आयो अलिअलि, शीतल छ, ठिकै छ,
शीतल शीतल भइरहेछ।
शीतल छ भाइ, शीतल छ। आज चाहिँ अब यस्तो काम गर्ने अब वातावरण
ल यता पुरै हाजिरी टिप्ने काम पनि भइरहेछ।
के
भूपालको 6 नम्बरमा उसलाई त चिन्छु।
ज्येष्ठ नागरिक पार्कको रियल टाइम प्लान भ्यू
ए 6 नम्बर।
10 सन्तोषी दुर्गा 11।
यस्तो छ।
मेरो दाजु।
अहिले अब रोप्ने ठाउँ थाहा छैन।
ल फुलले है, फुलले यता स्वागत भइरहेछ यता। ल
पछाडि राख्नु।
बिरुवाहरू आयो यहाँ।
त्यो नाम चाहिँ सहयोगदाताको चाहिँ नाम लेख्नु भरे तपाईँलाई म दिन्छु।
यसरी यहाँ पानीमा पनि
यहाँ नाम लेखाउनु है यहाँनिर।
नमस्कार। ए नमस्कार नमस्कार।
यो चाहिँ फेरि अर्कै छ आजदेखि नयाँ।
पानी आइरहेछ। पानी एकदमै पर्न थालिसकेको छ, तर पनि श्रमदाताहरू चाहिँ आफ्नो मेलोमा लागिसक्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ धेरै श्रमदान गरेर यो ठाउँ कस्तो थियो।
योभन्दा अगाडिको सुरुको दृश्य पनि हामीहरूले तपाईँहरूलाई देखाइसकेका छौँ र फेरि पनि हामीले बारम्बार यो ठाउँको रिपोर्टिङ गर्ने क्रममा आइरहँदाखेरि यो ठाउँको स्वरूप दिन प्रतिदिन चाहिँ फेरिँदै आइरहेको छ। यहाँ देखिरहनु भएको छ, एकदमै अहिले चाहिँ यो ठाउँ चाहिँ पुरै झाडी जङ्गलबाट चाहिँ एकाएक सुन्दर पार्कमा परिणत हुँदैछ। यसरी श्रम अभियानबाट धरान उपमहानगरपालिकामा भएको विकास निर्माणको कामलाई तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ, प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। यसरी नै श्रम अभियान भइरहेको छ। श्रमदाताहरू झरी, पानी, घाम, बादल केही पनि नभनिकन उहाँहरू काम गरिरहनु भएको छ। यसरी दिनरात नभनिकन उहाँहरू खटेर धरान र धरानको विकासको लागि भनेर चाहिँ यति बेला काम गरिरहनु भएको छ। पक्कै पनि एउटा यो सकारात्मक काम, सकारात्मक सोचले धरान अगाडि बढिरहेको छ। यति बेला देखिरहनु भएको छ, यो एउटा यस्तो पार्क बन्दैछ जहाँ चाहिँ हरेक वृद्ध वृद्धाहरू जो घरमा यति बेला कुजिएर बस्नुपर्ने बाध्यतामा हुनुहुन्छ, जो यति बेला चाहिँ साथीभाइ सर्कलबाट चाहिँ वञ्चित भएर बसिरहनु परेको छ, एउटा कोठामा चाहिँ बन्धक जस्तै भएर बसिरहनु पर्ने बाध्यतालाई चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले चाहिँ देखिसकेपछि आफ्नो आमाले पनि साथीभाइहरू चाहिँ सँग चाहिँ टाइम व्यतीत गर्न नपाएको अवस्थालाई देखिसकेपछि उहाँको मनले चाहिँ यो एउटा ज्येष्ठ नागरिक पार्क बनाउनु पर्छ, जहाँ चाहिँ हरेक ज्येष्ठ नागरिकहरू जो घरमा कुजिएर साथीभाइ इष्टमित्रहरूबाट चाहिँ टाढा भएर बस्नुपर्ने बाध्यतामा हुनुहुन्छ, उहाँहरूको लागि भनेर चाहिँ यो पार्क निर्माण गर्ने उद्देश्यका साथमा यति बेला यो पार्क निर्माण भइरहेको छ। र यहाँ श्रमदाताज्यूहरू पनि एकदमै जोसोसका साथमा यति बेला काम गरिरहनु भएको छ। दर्शक महानुभावहरू, पक्कै पनि एउटा यो पार्क बनिसकेपछि यो क्षेत्रमा थप केही आकर्षण बढ्नेछ पर्यटकहरूको।
एकछिन चलिदिनु त, एकछिन जाउँ माथि।
एकछिन आउँछ,
हजुर
पानीले यहाँ चाहिँ बिजोक बनाएको अवस्था छ।
हिजो पनि यस्तै भएको थियो भने कम्ती ठुलो।
सबै श्रमदाताहरू चाहिँ काम गर्न आउनु भएको थियो, तर यति बेला पानी
अनि हिजो त झन्
हिजो त निकै बेर पऱ्यो
परेर सबैजना रोकिनु पर्यो।
घैलादेखि पानी खना जस्तै। अनि आमामामा हिजो त पानी त
परेको परेन।
यहाँ त हिजो एकछिन पऱ्यो, तल त धेरै परेको रहेछ, बहारतिर त धेरै परेको थियो हिजो।
यता परेन,
हजुर, यता आधी घन्टा जति पऱ्यो, त्यहाँदेखि सक्यो।
यता परेन तल त अब
हजुर।
अनि आज चाहिँ यो औषधिहरू थपेको छु यहाँनिर।
आहा, कस्तो मजाको बक्स हुँदो रहेछ है।
अब यहाँ यो ग्यास्ट्रिकको पनि छ, अनि
हजुर।
साइनेक्स
साइनेक्स छ, अनि यहाँ यो ग्यास्ट्रिकको, अनि यो डिटोलहरू थिएन, अनि त्यही भएर यो औषधिहरू मैले आज थपिराखेको छु।
आहा। हजुर। ए हजुर।
अब यहाँ जे जे आवश्यक पर्छ त्यो चाहिँ माग्नु भएको छ कि, अनि त्यही भएर यो यसरी चलाइराखेको छ हामीले।
ए हजुर। ए
ग्रोसरी छ, यहाँ विद्युतहरू छ,
सबै मेडिसिनको सामानहरू।
चोटपटकहरू लाग्यो भने गर्ने ब्यान्डेजहरू होइन, मुभहरू।
हाम्रो यो छ। चोटपटक लाग्यो भने हजुर अलिअलि यसो सामान्य चोटपटकको त गरिराखेका छौँ हामीले।
हजुर, प्राथमिक उपचार यहीँ भइहाल्छ,
प्राथमिक उपचार यहाँ छ, सर्पको लागि इटरीमा छँदैछ, अरूको नै छ भने हस्पिटलसँग सबैसँग समन्वय भइसकेको छ हाम्रो होइन।
भइरहेछ। ए
अनि त्यसरी बिल पनि आउँछ यसरी।
हजुर।
आजको दिन चाहिँ यहाँ यसरी र अब यहाँ म बुझाइदिन्छु।
ए हजुर। ए ल हुन्छ।
Thank you.
पानीले
यहाँ पानी ठुलो आइसकेको छ,
आज पानी ठुलो ठुलो
पानी थोरै परेको।
पानी मजाले पर्ने भयो आज।
एकदमै ठुलो पानी आयो त।
क्या हो?
हिजो धेरै ठुलो परेको थियो तल त धेरै ठुलो परेको थियो हिजो।
ए हिजो त तल सौ ब्याज पऱ्यो नि पानी।
साउ बिहा चाहिँ आज साउ बिहा चाहिँ अब यहाँ होला जस्तो छ।
सौ ब्याज। अब आज पालो यता हो कि खोइ कुन त यो गर्भको नानी र आएको छ, पानीको भर हुँदैन भन्छ।
ए कत्रो पऱ्यो पानी, पानी एकदम ठुलो आएछ, पानी एकदम ठुलो आएछ। श्रमदाताहरू चाहिँ यहाँ यत्तिकै बसिरहनु भएको छ।
एक दुईजना गएको छ नि। आमामामा पानी नै
धन्न यो चाहिँ बनाएर ढुक्क भयो, कहाँ बस्नु नत्र।
ढोक्का बनामा कहाँ बस्नु कहाँ
ल यसरी श्रमदाताज्यूहरूले चाहिँ अब पानी परेको कारणले गर्दाखेरि चाहिँ यति बेला श्रमदान गर्न पाउनु भएको छैन। उहाँहरू छटपट भइरहेछ, काम गर्न नपाएर उहाँहरू छटपट भइरहनु भएको छ। पक्कै पनि अब यो पानी केही क्षणमा रोकिनेछ र श्रमदान पूर्ण सुचारू हुनेछ। हामी तपाईँहरूलाई रिपोर्टिङ मार्फत देखाउने नै छौँ के कस्तो कामहरू हुनेछ, कसरी हुनेछन् भन्ने विषयमा तपाईँहरूलाई हामी देखाउनेछौँ। पक्कै पनि श्रमदाताहरू यसरी आतुर भएर काम गर्न आइरहँदाखेरि मौसमले साथ दिइरहेको छैन दर्शक महानुभावहरू। पक्कै पनि यस्तो पानीमा काम गर्दाखेरि भने यहाँ चाहिँ धेरैजना बिरामी पर्ने सक्ने सम्भावना हुन्छ। त्यसैले गर्दाखेरि केही हदसम्म भए पनि जोगिनका लागि एउटा यो टहरा निर्माण गरेको छ, जहाँ चाहिँ श्रमदाताज्यूहरू चाहिँ बसेर घाम पानी लाग्दाखेरि यहाँ बस्ने ठाउँ, उहाँहरू आनन्दले बस्ने ठाउँ यति बेला बनिरहेछ। यता उहाँ जानुभएको श्रमदाताहरू पनि फर्केर आउँदै हुनुहुन्छ। यहाँ पानीमा पनि आइरहनु भएको छ। उता अघि काम गर्न जानुभएको श्रमदाताज्यूहरू पानीले गर्दाखेरि चाहिँ फेरि फर्केर आउनुपर्ने अवस्थामा हुनुहुन्छ र उहाँहरू यति बेला आउँदै गर्नु भएको दृश्य तपाईँहरूलाई देखाइरहेको छौँ दर्शक महानुभावहरू।
श्रमदानमा गर्नुभएका श्रमदाताहरू
पानीले काम गर्नु दिएन है, अब
पानीले काम गर्न दिएन अन्त।
पानीले काम गर्नु दिएन हजुर, पानीले काम गर्नु दिएन। हाम्रो यहाँ दुईजना हाम्रो मिडियाकर्मी भाइहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, पानीले काम गर्नु दिएन आज।
पानीले काम गर्न दिएन।
हिजो चिसो थियो सबैजना हामी श्रमदाताहरू